नमस्कार। ती लाखौं हजारौं मनमुटुहरूमा जसले हाम्रो यस रचना वाचन कार्यक्रमको प्रतीक्षामा विश्वभरिबाट हामीलाई साथ दिइराख्नु भएको छ। हामीलाई आजको यस श्रृङ्खलामा भरतपुर 9 सरदपुर चितवनबाट प्रभा देवी पाैडेलले लेखी पठाउनु भएको एक सामाजिक कथा यहाँहरूको साथमा प्रस्तुत गर्न गइरहेका छौँ। आजको यस श्रृङ्खलामा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रभा देवी पाैडेल, भरतपुर 9 सरदपुर चितवनबाट। आउनुहोस् शुभारम्भ गरौँ उहाँकै सामाजिक कथा। शोभा र प्रकाश एउटै गाउँका छिमेकी, पँधेरो विद्यालय खेल्ने मैदान एउटै, पढाइका हिसाबले सहपाठी साथी हुन्। शिशु कक्षादेखि बिएसम्म सँगै अध्ययन गरेका मिल्ने साथी। समय र उमेरको परिवर्तनसँगै एकअर्कामा प्रेमको अनुभूति गर्छन्। सम्बन्ध अगाडि बढाएर सँगै जिउने चाहना प्रकट गर्दछन्। तर यो कुरा त्यति सजिलो थिएन। जातीयता वर्गीयताका हिसाबले प्रकाश तल्लो जात भनिने सामाजिक मान्यता अनुरूप निकै अप्ठ्यारो परिस्थितिको आभास महसुस गरेका थिए दुवैले। शैक्षिक अवस्थाका हिसाबले पनि दुवै सक्षम र आत्मनिर्भर भएका कारण उनीहरूले विवाह गर्ने निर्णय गरे। तर समाजले कुनै हालतमा पनि स्वीकार गर्ने अवस्था थिएन। प्रकाश केही दिनका लागि सहर जान्छन्। पढाइ निकै राम्रो हुनाले जागिर पनि राम्रै पाउँछन्। एक दिन उनीहरू भागेर सहर जान्छन्। हो, एक कान दुई कान मैदान भने चाहिँ कोही कोहीलाई शङ्का पहिले नै थियो, अड्कल गरिहाल्छन्। दुवै परिवारबीच भनाभन पर्छ, तर प्रेमका सामु कसको के लाग्छ र दिनहरू बित्दै जान्छ। शोभा र प्रकाश दुवैले जागिर खान्छन्। लाउन खानाको कुनै दुःख हुँदैन। एक दिनको कुरा हो, अकस्मात हस्पिटलबाट फोन आउँछ। दिदी हजुर तुरुन्त हस्पिटल आउनु पर्यो, बाबाले खालि हजुरकै नाम लिएर बरबराउनु भएको छ। शोभा हतार हतार हस्पिटल पुग्छिन्। बाबाको अवस्था निकै नाजुक देखेर भावुक हुन्छन्। बाबाको वान्तामा र दिशामा रगत देखा पर्छ। डाक्टरको अनुसार आमाशयमा घाउ भई प्वाल परेर निकै गम्भीर अवस्था थियो। तुरुन्त 3 पोका रगतको माग हुन्छ। सबै फिट्टी फिट्टी पर्छन्। शोभाले प्रकाशलाई फोन गर्छिन्। हेलो प्रकाश। भन शोभा। हेर न, बाबाको अवस्था निकै नाजुक भइसकेको छ। सिरानी मुनि दराजको चाबी छ, पैसा लिएर अविलम्ब हस्पिटल आउनु है। हुन्छ, म आइहालेँ। एकैछिनमा प्रकाश हस्पिटल पुग्छन्। हतार हतार सबै कुरा गरे पछि रगत नपाएर सबैजना पिरमनी मानिरहेका हुन्छन्। पाउनु पनि कसरी, नेगेटिभ रगत पाउन अलि गाह्रो थियो। अहिलेसम्म स्वीकार नगरेका शोभाका माइतीले हस्पिटलमा पहिलो भेट गर्दछन्। प्रकाशले हिम्मत बटुलेर भन्छ, यदि हजुरहरूलाई मन्जुर छ भने र यो दलितको रगत काम लाग्छ भने मेरो पनि बाबासँगै मिल्ने ओ नेगेटिभ रगत समूह हो। सबै मुखामुख गर्छन्। शोभाले भाइको हातमा बाबाको उपचारका लागि भन्दै पैसा राखिदिन्छन्। प्रकाशले आफ्नो रगत बाबालाई दिन्छन्। बाबाको स्वास्थ्यमा बिस्तारै सुधार आउन थाल्छ। उता धेरै पटक फोन गर्दा पनि बिजी छु भन्दै वृन्दाका पति शोभाका बहिनी ज्वाइँ हस्पिटल आएका हुँदैनन्। वृन्दाले दिदीसँगै रुँदै भन्छन्, मेरा त बाबा आमाले जात मिलाएर बिहा गरिदिनु भएको, धेरै दुःख पाएको छु दिदी। पिएर नआएको कुनै दिन पनि छैन। कहिले कहिले त जुत्ता पनि खानुपर्छ। त धेरै भाग्यमानी रहेछस् दिदी, भगवान जस्तो असल भिनाजु पाएर। अहिले आएर दुवै परिवारबीच राम्रो सम्बन्ध छ। माइतीमा शोभाले कहिलेकाहीँ आर्थिक सपोर्ट पनि गर्दै आएकी छिन्। शोभाको पिता पण्डितजीको शरीरमा पहिला दलित भनिएका प्रकाशको रगत पनि बगिरहेको छ। हो, पहिले पहिले माइतीमा साह्रै अप्ठ्यारो पर्थ्यो उनीहरूलाई, तर अहिले उनीहरू राम्रोसँग आफ्नो घर परिवार चलाएर बसिरहेका छन्। यस कथाबाट हामीले सिक्न सक्छौँ कि छुवाछुत र जातीय विभेदको अन्त्य गरौँ। मानिस जातले होइन, विवेक र पवित्र आत्माले अनि भावनाले महान हुन्छ। धन्यवाद।